विराटनगर 10 स्थित माटस मेमोरियल कलेजमा विद्यार्थी लक्षित एक दिने साइबर सचेतना कार्यक्रम सम्पन्न भएको छ।
हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
Tinpaini सामुदायिक प्रहरीको आयोजनामा भएको कार्यक्रममा जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक एसपी कवित कटवालले फेसबुक, इन्स्टाग्राम, टिकटक, मेसेन्जर लगायत डिजिटल माध्यमको दुरुपयोगबाट हुने ठगी, fake ID, hacking, blackmail, cyber bullying तथा आर्थिक अपराध बढ्दै गएको उल्लेख गर्दै सुरक्षित र जिम्मेवार रूपमा इन्टरनेट प्रयोग गर्न विद्यार्थीलाई आग्रह गरे।
तपाईँको आफ्नो ड्रिम छ, मलाई थाहा छ। भोलि पर्सि तपाईँले यो वर्दी लाउनुहुन्छ, डक्टरको चाहिँ युनिफर्म लगाउनुहुन्छ, तपाईँहरू समाजका सबै भूमिकाहरूमा आउने हो, तपाईँहरू नै आउने हो। तर तपाईँहरू थाहा पाएर नथाहा पाएर कुनै पनि घटनामा एक्सपोज हुनुभयो भने त्यो सिआरएस सिस्टममा पर्नुहुन्छ। तपाईँहरू क्रिमिनल रेकर्ड सिस्टममा तपाईँहरू रेकर्डेड हुनुहुन्छ, लाइफ टाइम त्यो ट्याग तपाईँहरूको जीवनमा रहन्छ। त्यो नरहोस् भनेर हामी तपाईँहरू नजिक आएर तपाईँहरूलाई भन्न चाहिरहेको हुन्छ, हामी आतुर भइरहेको हुन्छ। त्यही सिलसिलामा आज हामी यो साइबर क्राइमको विषयमा तपाईँहरूलाई हामी भन्छौँ केही कुराहरू। मेरो प्रशिक्षक अशोक साहबले पनि भन्नुभयो होला। म तपाईँहरूलाई अहिले यसको सिनोप्सिस कस्तो कस्तो भइरहेछ भन्ने कुरा संक्षेपमा भन्छु। सेयर गर्नुहुन्छ मेरो विश्वासिलो मान्छे भनेर, त्यो नगर्नु होला। It is very harmful to you, कहिले पनि नगर्नुहोस्। Keep it confidential, keep it secret. त्यसको गोपनीयता तपाईँले कायम गर्नै पर्छ। तपाईँको विश्वासिलो साथीले तपाईँलाई धोका दिन्छ, त्यो कुरो हाम्रो प्रहरीको हिरासतमा आएको भाइ बहिनीहरूले भन्नुहुन्छ। अब अहिले कस्तो कस्तो खालको समस्याहरू देखिरहेछ, तपाईँलाई म केस स्टडिजहरू भन्दैछु है।
कार्यक्रममा पूर्व प्रहरी उपरीक्षक विद्यानन्द माझीले साइबर अपराधको बदलिदो स्वरूप, अनुसन्धान प्रक्रिया र डिजिटल सुरक्षाका आधारभूत उपायबारे जानकारी दिँदै किशोर किशोरी साइबर अपराधको उच्च जोखिममा रहेकाले डिजिटल साक्षरता बढाउनु पर्नेमा जोड दिए।
यस्ता किसिमका घटनाहरू, त्यस्तै समाजमा महिला हिंसा, लैङ्गिक हिंसाका घटनाहरू बढी घटेका छन्। त्यसलाई नियन्त्रण गर्नको लागि पनि सामुदायिक प्रहरी सेवा केन्द्र तिनपैनीले निरन्तर रूपमा स्कुलमा, कलेजमा, समाजमा, गाउँमा सबै ठाउँमा गर्छ। अहिले आत्महत्या दुरुत्साहनको पनि त्यत्तिकै घटनाहरू घटिरहेको छ। यो साइबर क्राइम भनेको के हो, साइबर क्राइमबाट बच्नको लागि के गर्नुपर्छ, साइबर क्राइम भइहाल्यो भने कहाँ उजुरी गर्न जाने, यसमा दण्ड सजायको व्यवस्था के छ, यसको बारेमा यहाँ प्रमुख प्रशिक्षकज्यूले तपाईँहरूलाई जानकारी गराउनु नै हुनेछ।
कार्यक्रममा कक्षा 11 का विज्ञान, कम्प्युटर विज्ञान, व्यवस्थापन तथा होटल व्यवस्थापन संकायका विद्यार्थी, शिक्षक तथा कलेज व्यवस्थापनको सहभागिता रहेको थियो। अन्तर्क्रियात्मक छलफल मार्फत विद्यार्थीका जिज्ञासाको समाधान गरिएको कार्यक्रममा विद्यालय तहदेखि नै साइबर सुरक्षा सम्बन्धी सचेतना अभिवृद्धि गर्न सके साइबर अपराध न्यूनीकरणमा सकारात्मक योगदान पुग्ने विश्वास व्यक्त गरिएको छ। सामुदायिक सेवा केन्द्र तिनपैनीकी अध्यक्ष मिना जोशी लगायतको उपस्थिति रहेको, शिक्षक तथा शिक्षिकाहरूको समेत सहभागिता रहेको कार्यक्रममा विद्यार्थीसँग अन्तर्क्रियात्मक छलफल गरी साइबर अपराध सम्बन्धी जिज्ञासाको समाधान गरिएको थियो। कलेज प्रशासनले प्रविधि मैत्री शिक्षासँगै डिजिटल अनुशासन र साइबर सुरक्षाबारे व्यावहारिक ज्ञान प्रदान गर्नु अहिलेको आवश्यकता रहेको उल्लेख गर्दै यस्ता कार्यक्रमले विद्यार्थीमा जिम्मेवार डिजिटल नागरिकको सोच विकास गर्न सहयोग पुग्ने विश्वास व्यक्त गरेको छ। कार्यक्रममा माटस मेमोरियल कलेजका प्रिन्सिपल सीएम श्रेष्ठ, सञ्चालक समिति अध्यक्ष विष्णु डङ्गोल, सञ्चालक अर्जुन श्रेष्ठ, इन्द्र राई, नगेन्द्र प्रसाद ढकाल, नन्दलाल मण्डल, हिरा थापा लगायतको समेत उपस्थिति रहेको थियो।